काठमाडौँको नागार्जुन नगरपालिका स्थित इचङ्गु नारायण क्षेत्र यतिबेला सयपत्री फुलले ढकमक्क छ। तिहारका लागि स्थानीय किसानले आफ्नो बारीमा रोपेको सयपत्री फुल यतिबेला नागार्जुन क्षेत्रको विशेष शोभा बनेका छन्। स्थानीयले तिहारमा आम्दानी गर्ने हेतुले आफ्नो बारीको कान्ला, डिल तथा खोरियामा पनि फुल रोपेका छन्। तिहारमा इचङ्गु नारायण क्षेत्र फुलको बगैँचा जस्तै देखिएको छ।
अहिले तिहारको लागि हाम्रो 10-12 जातिको फुल हुन्छ हैन। विशेष गरेर त अब मखमली फुल चाहिँ अहिले विशेषता छ हैन, यो तिहारको लागि सबैले थाहा हुनुहुन्छ। त्यसको लागि मैले चाहिँ वर्षौनी बढी उत्पादन चाहिँ म यो मखमली फुलको गर्छु।
यतिखेर स्थानीयले फुल खेतीलाई आम्दानीको स्रोत नै बनाएका छन्। विशेष गरी तिहारकै लागि भनेर उनीहरूले सयपत्री र मखमली फुल रोपेका छन्। यस वर्ष सयपत्री फुलको उत्पादन सन्तोषजनक छ। गत वर्षभन्दा केही कम उत्पादन भएको किसानहरूको भनाइ छ।
सुरु सुरुमा हामीले गर्दाखेरि यसको पैसा चाहिँ अलि बढी नै आउँथ्यो। अब अहिले चाहिँ अलि धेरै ठाउँबाट आउन थाल्यो नि त। उता यो इन्डियाबाट आउन थाल्यो, यो हाम्रो ललितपुर साइडतिर पनि सबै ठाउँमा अब लगाएको छ। त्यसले गर्दा अहिले चाहिँ कमै छ, व्यापार चाहिँ कमै छ।
यसपालि अब फुल त फुल्यो, फुल्नु त अब भए पनि धेरै भाउ आएको छैन अहिलेसम्म। अब पछि आयो भने मात्रै, अब आज भोलि पर्सि मात्रै हो आउने त।
फुल किन्नको लागि व्यापारीहरू नै यहाँ आउने हुनाले बोटबाटै बिक्री हुने गरेको छ। यता भारतबाट फुलको आयात हुँदा आफूहरू भने मर्कामा परेको कृषकहरूको गुनासो छ।
राज्यले पनि थोक मूल्य एउटा व्यवस्था पनि गरिदिएको छैन। अब जसको पनि आफ्नै भाउमा बेच्ने भइरहेछ। अनि त्यसले गर्दा अब बाहिरबाट पनि आयात गर्ने अवस्था पनि आयो हैन। अनि यसको खासै मूल्य यस्तो तोक्ने भन्ने कुरा राज्यले पनि छैन, एउटा बजार व्यवस्थापन पनि गरिदिएको छैन हैन। त्यसले गर्दा समस्या चाहिँ छ।
तिहारको समयमा माला बनाएर गलामा सजाउन सयपत्री र मखमली फुलको प्रयोग बढी भएको पाइन्छ। ती बाहेक पनि दैनिक पूजापाठसँगै घरहरू सजाउन र माला बनाएर ढोकामा राख्न यी फुलहरू बढी प्रयोगमा आउँछन्। त्यति मात्र नभई बारीमै फुलिरहँदा समेत ती फुलहरूले छुट्टै शोभा बढाउँछ। नागार्जुनवासीको यो मेहनत वास्तवमा नमन गर्न लायक छ। यस्तै मेहनत अन्य गाउँ सहरमा पनि भए नेपालले फुलमा परनिर्भरता हटाउन सक्नेछ एक दिन। पुष्प अर्थात् फुलको महत्त्व विशेष गरेर तिहारमा हुने गर्छ। तिहार भित्रिए लगत्तै काठमाडौँको नागार्जुनका डाँडा र बस्तीहरू सयपत्री र मखमली फुलले भरिभराउ भएका छन्। फुलै फुलले भरिएको यो बस्तीले साँच्चै तिहारको महसुस गराएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट सन्दीप परियार, नागार्जुन, काठमाडौँ।